हेलो साथीहरू, दर्शक नमस्ते, सम्पूर्णमा स्वागत छ है। स्वागत छ साथीहरू मेरो डेली भ्लगमा। आज चाहिँ म बिहान बिहानै जुरुक्क उठेर ब्याङ्क जाँदैछु, किनभने मेरो डाटा सकिएको रहेछ साथीहरू। डाटा बिना त अब फेरि बाहिर कामै लाग्दैन होइन। रुमभित्र त वाइफाई छ, रुमबाट बाहिर निस्किसकेपछि त काम छैन, मोबाइल त खोया बोके जस्तै हो। त्यही भएर म ब्याङ्क भन्नाले पनि उसमा जाँदैछु, भोडाफोनमा होइन, मोबाइलमा ब्यालेन्स हाल्नको लागि। अनि जाँदा जाँदै एउटा छोटो मिठो भिडियो बनाउन मन लाग्यो है तपाईँहरूको लागि। तपाईँहरूले मेरो भिडियोहरूमा कमेन्टहरू गर्नुहुन्छ है। अब कस्तो कमेन्टहरू गर्नुहुन्छ भने म्याक्सिमम् साथीहरूले कम्पनीको बारेमै सोधिराख्नुहुन्छ। अब मैले बारम्बार भनिरहेको हुन्छु तपाईँहरूलाई कम्पनीको बारेमा नसोध्नु भन्दा भन्दै तपाईँहरू चाहिँ भिडियो चाहिँ नहेर्ने होइन। मेरो भिडियो पब्लिस हुने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन जाने बित्तिकै तपाईँहरूले चाहिँ भिडियो चाहिँ नहेरिकन ठ्याक्क कमेन्ट मात्रै क्या, कमेन्ट मात्रै गर्नुहुँदो रहेछ जस्तो लाग्यो। नत्र तपाईँहरूले मेरो भिडियो पुरा हेर्नुभयो भने कमेन्ट त गर्नुहुन्न क्या। अब कम्पनीको बारेमा मलाई थाहै नभइकन मैले कसरी बोल्नु कि तपाईँहरूसँग होइन, कसरी भन्नु, मलाई फेरि झुट बोल्न आउँदैन, हावा तरिकामा त्यस्तो अब यो कम्पनी यस्तो उस्तो भनेर भन्न आउँदैन होइन। अब मैले अब जसो तरिकाले मिलाएर बोले पनि तपाईँहरूले पत्याउनु त हुन्छ होला होइन। तपाईँहरूको कम्पनीको यस्तो उस्तो यहाँ हुँ ठुल्ठुलो आशा देखाएर तपाईँहरूलाई भनिदिए तपाईँहरूले पत्याउनु त पत्याउनुहुन्छ होला। तर यहाँ आइसकेपछि तपाईँहरूले भनेको जस्तो भएन भने त भोलि त मलाई त अनि यो मुला त फडा रहेछ, यसले यस्तो बोलेको थियो, भनेको जस्तो भएन, के हो यस्तो भनेर त गाली गर्न मलाई नै थालिहाल्छ। हो, त्यही भएर थाहा नभएको कुराहरू चाहिँ नबोलेकै राम्रो है साथीहरू, त्यस्तो लाग्छ मलाई चाहिँ। तैपनि तपाईँहरू सोधेको सोधे गर्नुहुन्छ, नसोध्नु भन्छु सोधेको सोधै गर्नुहुन्छ। त्यही भएर तपाईँहरूको कम्पनीको बारेमा चाहिँ म के भन्छु भने आफै राम्रोसँग बुझेर आउनु होला होइन। आफ्नो कम्पनीको बारेमा तपाईँहरूले पाउने फेसिलिटीहरू, तपाईँहरूलाई पाउने स्यालेरी, तपाईँहरूले पाउने ड्युटी our होइन, अनि विकेन्ड छुट्टीहरू, अनि पब्लिक होलिडेहरू कस्तो तरिकाले कामहरू दिन्छ त्यो कम्पनीमा होइन, त्यो कम्पनीमा के काम गर्नुपर्ने हो, कस्तो कामहरू गर्नुपर्ने हो भन्ने कुराहरू राम्रोसँग बुझेर आउनुपर्ने हुन्छ है त। आज पनि छोटो मिठो त्यही कुराहरू गरेँ तपाईँहरूको कम्पनीकै बारेमा। अब कम्पनीको बारेमा अब बारम्बार सोधिराख्नुहुन्छ है, थाहा नभएपछि त के गर्नु त साथीहरू यार, अब कुरा गर्ने कुरो भएन नि त हौ, के कसो हो साथीहरू, फटा बोलेर त भएन नि यार, फटा बोल्नुहुन्न जिन्दगीमा होइन। फटा बोल्यो भने एक दुई दिनको लागि मात्रै हो क्या। यदि फटा बोलेन, अब सिधा सोझो तरिकाले आफ्नै तरिकाले काम गर्दै हिँड्यो भने त्यो भनेको जिन्दगीभरलाई हुन्छ साथीहरू। त्यही भएर जिन्दगीमा जो कोहीले पनि फटा चाहिँ बोल्नु हुँदैन है साथीहरू, बोल्नुहुन्न है जो कोही पनि। त्यही छ, तपाईँहरू राम्रोसँग बुझेर आउनु होला आफ्नो कम्पनीको बारेमा है। आजको लागि यति नै भने। तपाईँहरूले कम्पनीको बाहेक अरू केही कुराहरू सोध्नु छ भने होइन, जस्तै रोमानियामा भएको साथीहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने अब कामहरू कसरी चेन्ज गर्ने, कामहरू कसरी खोज्ने होइन, अनि राम्रो कामहरू कसरी पाइन्छ। मेरो पछाडि पुलिस आयो कि जस्तो लागिरहेछ, साइरन बजाइरहेछ है। अनि कामहरू चेन्ज गर्दा के के पेपरहरू चाहिन्छ, डकुमेन्टहरू चाहिन्छ, अनि रिलिज पेपरको सिस्टमहरूको बारेमा भिडियोहरू बनाइसकेको छु। त्यस्तो त्यस्तो कुराहरू चाहिँ मलाई सोध्नु कि साथीहरू होइन, किनकि यो कुराहरू भनेको त मैले भोग्दै आइसकेको कुरा हो नि त। अब काम चेन्ज गर्दा के के चाहिन्छ, अनि काम कसरी खोज्ने होइन, काम अब राम्रो कामहरू के कस्तो कामहरू हुन्छ भन्ने कुराहरू भोग्दै आइसकेको कुरा हो नि त। त्यही भएर भनिरहेको छु साथीहरू। त्यही छ, राम्रोसँग बुझेर आउनु होला भन्दै आजको लागि छुट्टिन्छु। फेरि भेटौँला नेक्स्ट भिडियोमा। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिराख्नु होला। अनि सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ केही न केही कुराहरू त काम लाग्छ नि त, मैले बोलेको कुराहरू होइन। सबै कुराहरू काम नलागे पनि केही न केही कुरा तपाईँहरूलाई काम लाग्छ नि त। त्यही भएर सब्सक्राइब गरेर जोडिनु भनेको कारण त्यो हो साथीहरू। त्यही छ, अझै पनि केही सोध्न बुझ्न मन लागेको कुराहरू छ भने टक्क लगाएर यो भिडियोमा कमेन्ट गर्नु होला। अझ कति धेरै गाडीहरू यार भन्दै आजको लागि छुटिन्छु साथीहरू। फेरि भेटौँला नेक्स्ट भ्लगमा, तपाईँहरूले कमेन्ट गर्नुभयो भने होइन। Bye bye.